हेलो साथीहरू, फेरि एउटा नोटिस नयाँ लिएर आइसकेको छु। यो सिटिइभिटीबाट यो नोटिस आएको छ र जुन स्कलरसिपको जुन छात्रवृत्तिको फर्म खुलाउँछ डिप्लोमा सरहको लागि निःशुल्क नाम निकालेर तपाईहरू पढ्न सक्नुहुन्छ यसमा फ्रीमा, त्यसैको बारेमा आएछ। फर्म भर्ने कसरी र कति कति सङ्ख्या माग गरेछ पुरै कुरा यसैमा बताउन गइरहेछु। तपाईहरू भिडियोको पुरा हेरिदिनु होला। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोटिमी भक्तपुरबाट यो सूचना प्रकाशित गरेको छ र शैक्षिक सत्र 2078-69 मा डिप्लोमा तथा प्रमाणपत्र तह वर्गीकरण निःशुल्क छात्रवृत्ति छनौटका लागि आवेदक फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। र यस सूचना प्रकाशित मिति 2078 4 महिना 30 गते सूचना यो नोटिस प्रकाशित भएछ र यसमा फर्म भर्न कहिलेदेखि मिल्ने हो यो सबै कुरा बताउने छु र लास्ट डेट कहिले यसको फर्म भर्ने हो। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनिकाबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तह तफसिल बमोजिम शैक्षिक कार्यक्रम शैक्षिक 2078-69 डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशाङ्क 2074 चौथो संशोधन बमोजिम परिषदबाट सञ्चालन सम्बन्धी स्वीकृति प्राप्त अङ्कित साझेदारी टेक्स तथा निजी शिक्षण संस्थाहरूमा निर्धारण गरिएको वर्गीकरण छात्रवृत्ति कोटामा भर्नाका लागि तफसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकताहरू 2078 भाद्रौ 22 गते मङ्गलबार भित्र आवेदक फारम माग गरिएको सूचना। यति नै दिनको भित्रमा तपाईहरू यसमा फर्म एप्लाई गर्न सक्नुहुन्छ र सबै जानकारीका लागि यस सूचना प्रकाशित गरिएको छ। र न्यूनतम योग्यता पुगेको आवेदकहरूले मुलुकभरि कुनै एक प्रदेशको एउटा कार्यक्रममा मात्र आवेदक फारम भर्न पाइनेछ। कुनै एउटैमा प्रदेश अनुसार छ, त्यो प्रदेशमा कुनै पनि प्रदेशमा एउटामा भर्न मिल्छ, एक्जाम त्यही दिन। एकभन्दा बढी प्रदेश वा कार्यक्रम आवेदक फारम भरेको पाइएमा स्वच्छ रद्द हुनेछ। एक वा दुई घन्टा भर्नुहुन्छ भने त्यो रद्द भइहाल्छ। र अब तफसिल बनाउन जाऊ, कुन कुन कति सङ्ख्या माग गरेछ कति प्रदेशमा त वर्गीकरण निःशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी लिनु। यहाँ परिषद अङ्कित साझेदारी सामुदायिक तथा निजी स्तरका सञ्चालित शिक्षण संस्थाहरूमा डिप्लोमा तथा प्रमाणपत्र तहका भर्ना हुने विद्यार्थीहरू सङ्ख्या जतिसुकै भए तापनि प्रत्येक शैक्षिक कार्यक्रम नेपाली नागरिकहरूलाई धेरा बमोजिम कोटा सङ्ख्या छात्रवृत्ति प्रदान गरिनेछ। छात्रवृत्तिको विवरण र वर्गीकरण निःशुल्क भयो। 20 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रम एउटा, त्यस्तै 30 स्वीकृति कोटाको प्रत्येक शैक्षिक कार्यक्रम दुईटा र 40 स्वीकृति कोटाको प्रत्येक शैक्षिक कार्यक्रम तीनवटा र 48 स्वीकृति कोटाको प्रत्येक शैक्षिक कार्यक्रम चारवटा हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ परिषद स्तर निर्धारित महाशाखा, पोलिटिकल महाशाखा र सामुदायिक विद्यालयका प्राविधिक शिक्षण कार्यक्रम महाशाखाबाट प्राप्त शिक्षण संस्थाले विवरण अनुसार कायम हुन आउने वर्गीकरण निःशुल्क छात्रवृत्तिको कोटाहरूले निम्न बमोजिम रहेको छ र शिक्षण संस्थाको थप सूचना प्राप्त भएमा सोही बमोजिम वर्गीकृत छात्रवृत्तिको कोटाहरू सङ्ख्या थप हुनेछ। र बजाउ शैक्षिक कार्यक्रम के केमा कति सङ्ख्या खुलाएछ, प्रदेश अनुसार कति छ, टोटल सङ्ख्या कति छ हेर्न सक्नुहुन्छ। तपाईँको प्रमाणतः सामान्य चिकित्सक 1 नम्बरमा प्रदेश नम्बर 1 मा 24 जना माग गरेछ, त्यस्तै 2 मा 36 जना र बागमती प्रदेशमा 66 जना, त्यस्तै गण्डकी प्रदेशमा 9 जना र लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिमाञ्चलमा 6 जना। टोटल यसमा 162 जना माग गरेछ सामान्य चिकित्सकको लागि। त्यस्तै अब जाऊ मेडिकल ल्याब टेक्निसियनको लागि प्रदेश नम्बर 1 मा 8 जना, प्रदेश नम्बर 2 मा 12 जना, बागमती प्रदेशमा 52 जना र गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 12 जना, कर्णालीमा एउटा पनि छैन र सुदूरपश्चिमाञ्चलमा 6 जना। टोटल तपाईँको भयो यसमा माग सङ्ख्या ल्याब टेक्निसियनको 98 भयो। त्यस्तै अब प्रमाणतः डेन्टल साइन्स तर्फको लागि प्रदेश नम्बर 1 मा 3 जना भयो, प्रदेश नम्बर 2 मा 6 जना, बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 3 जना, त्यस्तै लुम्बिनीमा एउटा पनि छैन, कर्णालीमा पनि एउटा छैन, सुदूरपश्चिमाञ्चलमा छैन। यसमा जम्मा सङ्ख्या माग 27वटा भयो डेन्टल साइन्सको लागि। त्यस्तै प्रमाणपत्र तह डायग्नोस्ट रेडियोग्राफीको लागि प्रदेश नम्बर 1मा 8जना छ, प्रदेश नम्बर 2मा 4जना र बागमती प्रदेशमा 26जना, त्यस्तै गण्डकी प्रदेशमा भयो 4जना र लुम्बिनी प्रदेशमा 8जना, कर्णाली प्रदेशमा एउटा पनि छैन, सुदूरपश्चिमाञ्चलमा पनि 0 छ। यसमा टोटल माग सङ्ख्या डायग्नोस्टिक रेडियोग्राफरको लागि 50जना माग सङ्ख्या भयो। त्यस्तै अब प्रमाणपत्र त सामान्य आयुर्वेदिक चिकित्सकका लागि प्रदेश नम्बर 1मा 0 छ, त्यस्तै 2मा 6जना माग सङ्ख्या, त्यस्तै बागमतीमा 6जना र गण्डकीमा 0, लुम्बिनीमा 0, कर्णालीमा पनि 0, सुदूरपश्चिमाञ्चलमा 0। यसमा माग सङ्ख्या टोटल भयो 12जना आयुर्वेद चिकित्सकको लागि। त्यस्तै अब प्रमाण तह अथपाल्मिक विज्ञानको लागि प्रदेश नम्बर 1मा 0, त्यस्तै प्रदेश नम्बर 2मा 6जना, 3जना हो, प्रदेश नम्बर बागमतीमा 6जना र गण्डकीमा 3जना, लुम्बिनीमा 9जना, अरूमा 0 छ। यसमा जम्मा माग सङ्ख्या 21जना भयो। त्यस्तै अब हेर्न सक्नुहुन्छ प्रमाण तह अकुपञ्चरको लागि प्रदेश नम्बर 0 1मा, प्रदेश नम्बर 2मा पनि 0, बागमतीमा 3जना, अरू सबमा 0, मात्र यसमा 3जना माग सङ्ख्या छ। र डिप्लोमा इन फार्मेसीमा प्रदेश नम्बर 1मा 18जना, प्रदेश नम्बर 2मा 18जना र बागमती प्रदेशमा 29जना, त्यस्तै गण्डकी प्रदेशमा 3जना र लुम्बिनी प्रदेशमा 24जना, कर्णाली प्रदेशमा 3जना र सुदूरपश्चिमाञ्चलमा 12जना। यसमा टोटल माग सङ्ख्या 147 भयो डिप्लोमा इन फार्मेसीको। त्यस्तै हेर्न सक्नुहुन्छ प्रमाणपत्र फिजियोथेरापीको लागि मात्र बागमतीमा 2जना छ माग, नत्र अरूमा सबैमा 0। त्यस्तै डिप्लोमा इन एन्ड नेचुरोपेथी त प्रदेश नम्बर 1मा 0 छ, प्रदेश नम्बर 2मा 3जना मात्र छ। त्यस्तै हेर्न सक्नु डिप्लोमा इन सिभिल इन्जिनियरिङमा प्रदेश नम्बर 1मा 108जना, प्रदेश नम्बर 2मा 104जना, बागमतीमा 164जना र गण्डकीमा 84जना र लुम्बिनी प्रदेशमा 132जना, कर्णालीमा 84जना र सुदूरपश्चिमाञ्चलमा 103जना। जम्मा माग सङ्ख्या यसमा 799 भयो डिप्लोमा इन सिभिल इन्जिनियरिङमा यसमा माग सङ्ख्या। त्यस्तै हेर्न सक्नुहुन्छ डिप्लोमा इन इलेक्ट्रोनिक इन्जिनियरिङको लागि त्यसमा प्रदेश नम्बर 1मा 8जना, प्रदेश नम्बर 2मा 32जना, प्रदेश नम्बर बागमती प्रदेशमा तपाईँको 36जना हो। त्यस्तै हेर्न सक्नुहुन्छ गण्डकी प्रदेशमा 8जना, त्यस्तै लुम्बिनी प्रदेशमा 16जना, अनि लुम्बिनी प्रदेशमा 16जना भयो। त्यस्तै सुदूरपश्चिमाञ्चलमा 8जना। टोटल माग सङ्ख्या यसमा डिप्लोमा इन इलेक्ट्रोनिक इन्जिनियरिङमा 108जना रहेको छ। त्यस्तै हेर्न सक्नुहुन्छ अब अर्को नम्बरमा डिप्लोमा इन इलेक्ट्रोनिसियन इन्जिनियरिङ, त्यस्तै यसमा प्रदेश नम्बर 1मा 4जना, त्यस्तै प्रदेश नम्बर 2मा 0जना, यसमा अरूमा सबैमा 0जना छ। माग सङ्ख्या टोटल यसमा 4जना भयो। त्यस्तै हेर्न सक्नुहुन्छ diploma in electronic and electrician engineering, त्यसमा प्रदेश नम्बर 1मा 8जना, प्रदेश नम्बर 2मा 8जना र बागमतीमा 12जना र एउटा छ तपाईँको लुम्बिनीमा 8जना। जम्मा माग सङ्ख्या यसमा 36 भयो, ठिक छ। अब त्यसपछि हेर्न सक्नु डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङको लागि कति कति माग सङ्ख्या राखेको छ यसमा। कति माग गरेको छ यसमा त प्रदेश नम्बर 1मा 8जना भयो, त्यस्तै प्रदेश 2मा 28जना र बागमती प्रदेशमा 40जना र गण्डकी प्रदेशमा 8जना, त्यस्तै तपाईँको कर्णाली प्रदेशमा 36 भयो। त्यस्तै तपाईँको सुदूरपश्चिमाञ्चलमा लुम्बिनीमा तपाईँको 36 छ। त्यस्तै हेर्न सक्नुहुन्छ अनि त्यसपछि कर्णालीमा तपाईको 12 जना र सुदूरपश्चिमाञ्चलमा 4 जना, जम्मा यसमा माग सङ्ख्या 136 भयो डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङको लागि। त्यस्तै हेर्न सक्नुहुन्छ डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङको लागि प्रदेश नम्बर 1 मा 12 जना र बागमतीमा 12 जना र त्यस्तै हेर्न सक्नुहुन्छ गण्डकीमा 12 जना मात्र छ। जम्मा माग सङ्ख्या यसमा 36 जना भयो आर्किटेक्चरको लागि। त्यस्तै हेर्न सक्नुहुन्छ डिप्लोमा इन मेडिकल इन्जिनियरिङको लागि प्रदेश नम्बर 1 मा 4 जना माग सङ्ख्या छ। त्यस्तै प्रदेश नम्बर 2 मा 8 जना र बागमतीमा 12 जना र गण्डकीमा 0 छ माग सङ्ख्या र लुम्बिनीमा 10 जना र कर्णालीमा पनि 0 छ यसमा र त्यसपछि सुदूरपश्चिमाञ्चलमा 4 जना, जम्मा माग सङ्ख्या यसमा 38 जना भयो। र हेर्न सक्नुहुन्छ डिप्लोमा इन मेकाट्रोनिक्सियन्सको इन्जिनियरिङको लागि प्रदेश नम्बर 1 मा 0, प्रदेश नम्बर 2 मा पनि 0 र बागमतीमा 2 जना मात्र छ यसमा। त्यस्तै हेर्न सक्नुहुन्छ डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङको लागि प्रदेश नम्बरमा 1 मा 0, प्रदेश नम्बर 2 मा 4 जना र बागमतीमा 18 जना र गण्डकीमा 4 जना र त्यस्तै हेर्न सक्नुहुन्छ लुम्बिनीमा 20 जना, कर्णालीमा 0 छ र सुदूरपश्चिमाञ्चलमा 6 जना। टोटल माग सङ्ख्या 52 जना भयो अटोमोबाइल इन्जिनियरिङको लागि। त्यस्तै हेर्न सक्नुहुन्छ डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी आइटीको लागि त प्रदेश नम्बर 1 मा 8 जना, प्रदेश नम्बर 2 मा 8 जना र बागमतीमा 20 जना र गण्डकीमा 4 जना। त्यस्तै हेर्न सक्नुहुन्छ लुम्बिनीमा 24 जना र कर्णालीमा 4 जना, सुदूरपश्चिमाञ्चलमा 4 जना। यसमा जम्मा माग सङ्ख्या 72 जना भयो इन्फर्मेसन टेक्नोसियन आइटीको लागि। र डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको लागि प्रदेश नम्बर 2 मा 1 मा 32 जना माग छ, प्रदेश नम्बर 2 मा 36 जना र बागमतीमा 32 जना। त्यस्तै हेर्न सक्नुहुन्छ गण्डकीमा 15 जना र लुम्बिनीमा 32 जना, त्यस्तै कर्णालीमा 12 जना र सुदूरपश्चिमाञ्चलमा 16 जना। र यसमा जम्मा माग सङ्ख्या 175 भयो डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको लागि। त्यस्तै हेर्न सक्नुहुन्छ diploma in ref and AC इन्जिनियरिङको लागि मात्र यसमा तपाईहरू लुम्बिनीमा 4 जना छ। त्यस्तै डिप्लोमा इन एग्रिकल्चरको बाली विज्ञानको लागि प्रदेश नम्बर 1 मा 57 जना माग छ। त्यस्तै प्रदेश नम्बर 2 मा 48 जना र बागमती प्रदेशमा 90 जना, त्यस्तै गण्डकी प्रदेशमा 51 जना र लुम्बिनी प्रदेशमा 81 जना र कर्णाली प्रदेशमा 114 जना, त्यस्तै सुदूरपश्चिमाञ्चलमा 90 जना। यसमा जम्मा माग सङ्ख्या 531 जना भयो डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञानको लागि। त्यस्तै डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञानको लागि प्रदेश नम्बर 1 मा 2 जना माग सङ्ख्या, त्यस्तै प्रदेश नम्बर 2 मा 30 जना र बागमती प्रदेशमा 39 जना, त्यस्तै गण्डकी प्रदेशमा 33 जना र लुम्बिनी प्रदेशमा पनि 39 जना र कर्णाली प्रदेशमा 30 जना, त्यस्तै सुदूरपश्चिमाञ्चलमा 42 जना। यसमा जम्मा माग सङ्ख्या 243 भयो डिप्लोमा इन एग्रिकल्चरको लागि। Diploma in food and dairy टेक्नोसियनको लागि प्रदेश नम्बर 1 मा 3 जना, प्रदेश नम्बर 2 मा 3 जना र बागमतीमा 3 जना र गण्डकीमा 0 छ र लुम्बिनीमा 6 जना। यसमा जम्मा माग सङ्ख्या 15 जना भयो। डिप्लोमा इन फरेस्ट्रीको लागि कति कति माग सङ्ख्या छ यसमा त तपाईहरू हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 मा 9 जना, प्रदेश नम्बर 2 मा 6 जना र प्रदेश बागमतीमा 18 जना, गण्डकीमा 18 जना, त्यस्तै लुम्बिनीमा 36 जना र कर्णालीमा 30 जना र सुदूरपश्चिमाञ्चलमा 30 जना। जम्मा माग सङ्ख्या 147 भयो तपाईको डिप्लोमा इन फरेस्ट्रीको लागि। डिप्लोमा इन होटल म्यानेजमेन्टको लागि प्रदेश नम्बर 1 मा 3 जना र प्रदेश नम्बर 2 मा 3 जना र बागमतीमा 12 जना, त्यस्तै हेर्न सक्नुहुन्छ गण्डकीमा 6 जना, लुम्बिनीमा 3 जना, कर्णालीमा 0 छ र सुदूरपश्चिमाञ्चलमा 3 जना। जम्मा माग सङ्ख्या 30 जना भयो डिप्लोमा इन होटल म्यानेजमेन्टको लागि। र सोसियल वर्करका लागि त भाइ मात्र बागमतीमा 3 जना छ। र कुल भयो तपाईँको प्रदेश नम्बर 1 मा पुरै लिएर पुरै तहको 363 जना र प्रदेश नम्बर 2 मा 406 जना र बागमती प्रदेशमा 782 जना, त्यस्तै गण्डकी प्रदेशमा 265 जना र लुम्बिनी प्रदेशमा 530 जना र कर्णाली प्रदेशमा 292 जना र सुदूरपश्चिमाञ्चलमा 334 जना। यो पुरै जोडेर तपाईँको 2972 को सिट मात्र खुलाएछ नेपालभरिमा पुरै प्रदेशको लागि। अब यहाँ हेर्न सक्नुहुन्छ तल परिषद प्रत्येक आंशिक साझेदारी सामुदायिक विद्यालय तथा निजी स्तरको सञ्चालित शिक्षा संस्थाबाट शैक्षिक सत्र 2078-69 को लागि कार्यक्रम सञ्चालन गरी स्वीकृति पाएका प्रत्येक शैक्षिक कार्यक्रम वर्गीकरण गरी छात्रवृत्तिको लागि निर्धारित कुल सङ्ख्यालाई 100% कायम गर्नेछ। पछि 100% पनि कायम गर्न सकिन्छ, यस्तो यस्तो भन्ने छ, ठिक छ। त्यस्तै अब उक्त सङ्ख्या 50 पुर्याएछ साधारण रक्षित वर्गका लागि दुई समूह विभाजन गरी नेपाल सरकार सामुदायिक विद्यालय प्रवेशिका परीक्षा एसएलसी परीक्षाबाट प्राप्त गरेका सम्पूर्ण विद्यार्थीहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। साधारण समूहबाट पनि लक्ष्य समूहबाट पनि खुलाएछ, ठिक छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ आरक्षित गरिएको लक्षित वर्ग र अलक्षित प्रतिशत कति कति छ। 1 नम्बरमा अपाङ्गमा 2% र पूर्ण कैमियन हलियामा 2% र विष्टिएको दुर्गम क्षेत्रमा 4%, दलितमा 9%, यो टोटल भयो तपाईँको 25%। यस्तै अब खुलाउनेछ पछि। महिलामा एक महिलालाई पहिले प्राथमिकता दिनेछ 2%, त्यसै दलित समुदायिक महिलाके 3% र बाँकी सब बाहेक महिलाके 20% बा। हेर्न यस्तै हेर्न भिडियो बनाएर धेरै लामो भइहाल्छ यो सबै बताउँदाखेरि। हेर्न सक्नुहुन्छ तपाईँहरू भिडियो रोकेर यो सबै पढ्न सक्नुहुन्छ। अब जाऊ यसमा एप्लाई गर्दा कति कति शैक्षिक योग्यता चाहियो, अध्ययन गराइने शैक्षिक कार्यक्रम तथा व्यावसायिक न्यूनतम जिपिए कति हुनु पर्यो, कतिले पास गर्नु पर्यो, कसलाई भर्न मिल्छ कसलाई कसलाई मिल्दैन, त्यो सम्पूर्ण यसैमा बताइन गइरहेछु। राम्रोसँग सुनिदिनु होला भिडियो पुरै। हेर्न सक्नुहुन्छ सामान्य चिकित्साको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 2 1 नम्बर 2 नम्बर 3 नम्बर यो को पुरैको यहाँ 1 देखि तपाईँहरूको 10 नम्बरको यसैमा पुरै बताइदिइरहेछु आवश्यक न्यूनतम कति चाहियो एप्लाई गर्नको लागि यो सबैको लागि। त मान्यता प्राप्त शिक्षा संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सोसरको परीक्षा उत्तीर्ण गर्नु पर्यो र परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम संस्थाले हुने कार्यक्रम सम्बन्धी प्राविधिक एसएलसी को कुल पूर्णाङ्कमध्ये 68.33 वा 66.37% अङ्क प्राप्त गरेकोले मात्र यसमा एप्लाई गर्न सकिन्छ, जसको प्रतिशत छ त्यति। यदि आरक्षण परिषदका लागू भएको हकमा मान्यता प्राप्त शिक्षा संस्थाबाट जुन जिपिए छ, जिपिएमा लागू भएको छ त्यसले एसएलसी एसीमा परीक्षा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरेको हुनु पर्यो। तिनटै विषयमा सी ग्रेड प्राप्त छ तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ 1 देखि तपाईँको 10 नम्बरको पदसम्म। अब जाऊ हामीहरू यहाँ 11 देखि तपाईँहरू 23 सम्मको लागि कति शैक्षिक योग्यता चाहियो एप्लाई। 11 देखि पढ्न सक्नुहुन्छ कुन कुन पद छ यसमा, तपाईँहरू जुनमा भर्नुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। म मात्र पुरै पढेर लामो भिडियो हुन्छ त्यही भएर शैक्षिक योग्यता मात्र बताइरहेको छु। यहाँ 11 देखि 23 सम्म जाऊ। यसमा तपाईँको एप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिएर एसएलसी वा सोसरको परीक्षा उत्तीर्ण गरेर विद्यालय बमोजिम सञ्चालन हुने कार्यक्रममा सम्बन्धित विषयमा एसएलसी वा कुल प्राप्तमध्ये 68.63 र 66.67% प्राप्त गरेको छ प्रतिशतमा जसको छ पर्सेन्टेजमा उसले मात्र यसमा एप्लाई गर्न मिल्छ, फर्म भर्न मिल्छ इक्जामको लागि, स्कलरसिपको लागि। यदि जसको जिपिएमा छ भने गणित वा विज्ञान विषयमा न्यूनतम सी ग्रेड र अङ्ग्रेजी विषयमा डी प्लस ग्रेडमा जिपिएमा प्राप्त कहिले भयो भने में इक्जामका लागि फर्म भर्न सकता स्कलरसिपको लागि। अब चला जाऊ यहाँ 24 से लेके 26 तक लेके पद के लागि। त्यहीमा 26 से लेके 25 के लागि अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय में एसएलसी जोन पास कैले बा ओकनी के लागि परसेन्टेज में इतना होए के पड़ल, ठीक बा। 68.33 प्लस 66.67% प्राप्त कैले बा ओकनी के अप्लाई कर सकता, जीपीए तो उतने रही, ठीक बा। अब चला जाओ नीचे ने फिर डिप्लोमा इन फॉरेस्ट्री के लागि त अक्षरण पद के लागि जोन 23 में बा डिप्लोमा इन फॉरेस्ट्री में भरे के चाहिए त अक्षरण पद्धति का लागू भएको हकमा मान्यता प्राप्त संस्थाबाट प्रवेशिका प्राप्त वा एसएलसी परीक्षा जोन प्राप्त कैले बा ओकरे के अंग्रेजी, गणित व विज्ञान मध्ये कुनै दुईवटा विषय में दुगो विषय में सी ग्रेड लियावे के पड़ल वा कुनै विषय में न्यूनतम डी ग्रेड प्राप्त बा त एमे अप्लाई कर सकतानी। अब चलल जाई अपने के 28 में डिप्लोमा इन होटल मैनेज के लागि कितना चाहिए जीपीए, तो में सेम रही परसेंटेज में इतना होए के पड़ल, ठीक बा। आ जीपीए में अपने के गणित, अंग्रेजी र विज्ञान विषय के न्यूनतम D+ से ऊपर होए के पड़ल, ठीक बा। डिप्लोमा इन सोशल वर्कर के लागि भी आ डिप्लोमा इन इंटरपेशियंस डेभलपमेंट के लागि भी आ होटल मैनेजमेंट के लागि न्यूनतम D+ होए के पड़ल। आवेदक फारम साथ पेश गर्ने कति कति कागजात पेश गरेको परी त यहाँ देख सकतानी आप लोग। नेपाली नागरिक होए के भनी नागरिकता के नाबालिग बा वा जन्मदाता बा भी कौनो भी पेश कर सकतानी, ठीक बा। अब सरकारी वा सामुदायिक विद्यालय परिषद त्रिभुवन विश्वविद्यालय से अंगणित विद्यालय में अपने लोगन जोन लेटर प्राप्त कैले बनी, जोन सरकारी में पढ़तानी अभी कॉलेज में ओजिया से एगो लेटर लेवे के बा अभी, ठीक बा। सामुदायिक प्रमाणित करे के बा, ठीक बा, स्कूल से जोन स्कूल से पढ़ले बानी ओकरा बाद शैक्षिक योग्यता के प्रमाण पत्र एसएलसी के पेश करे के पड़ी, सब ये सब पेश कर सकेंगे। 8 के भी पेश करे के पड़ी, फोटो पेश करे के पड़ी, ठीक बा। जन्मदाता नागरिकता ये सब लेके आवे के बा, ये सब डॉक्यूमेंट अपने लोगन पेश कर सकतन, ठीक बा। ये सब देख सकतन यहाँ। अब चलल जाओ आवेदक फार्म भर्ने तथा बुझाउने सम्बन्धी विषयहरू। त भर्ना प्रक्रिया के शुल्क एकर परीक्षा दस्तुर मात्र 600 रुपैयाँ लागि। आ अनलाइन आवेदक फारम देवे के सुरु कहिया से मिति 2078 भादो 7 गते से देखी से अनलाइन माध्यम से फर्म भरे के मिली। अभी मात्र वैकेंसी प्रकाशित कैले बा, अपने के ऑनलाइन अप्लाई करे के नहीं के मिलल, ठीक बा। 2078 भादो 7 गते से देखी अप्लाई करे के मिल जाई। ओकरा बाद लास्ट डेट एकर फर्म भरे के 2078 भादो 22 गते तक ले बा। इतना दिन के भीतर में अपने लोगन फर्म भर सकतानी। आवेदक फर्म बुझाउने सम्बन्धी जानकारी एमे देख सकतानी कैसे। त छात्रवृत्ति आवेदक फारम आवेदक स्वयंले परिषद पनैकीबाट तोकिएको समयभित्र अनलाइन एप्लिकेसन फरम भरी बुझाउने र यसरी अनलाइन फर्म भर्दा आफू अध्ययन गरेको चाहेको कार्यक्रम र प्रदेश स्पष्ट उल्लेख गरी अध्ययन गरेको नचाहेका शिक्षा प्राथमिकताकरण गर्नुपर्नेछ, ठिक छ। राम्रोसँग जुन पोस्टमा भर्न चाहनुहुन्छ, जुन प्रदेशबाट भर्न चाहनुहुन्छ भने राम्रोसँग सेलेक्ट गरेर मात्र आवेदक दिनुहोला। र यसको जुन आवेदक फारम भर्नका लागि पनिकाले तोकेको कनेक्ट आइपिएस डाइरेक्ट अनलाइनबाट परीक्षा शुल्क तिर्नुपर्नेछ 600 रुपियाँ, ब्याङ्कमा जानु पर्दैन, अनलाइन माध्यमबाट तिर्नुपर्नेछ। अब डाइरेक्ट अनलाइनबाट शुल्क जम्मा गरी फारम भर्नुपर्ने हो। र यसको वेबसाइट रहेछ www.ctbt.org.np मा गएर वा www.ctexam.org.np मा टाइप गरेर इन्टर गरेर तपाईहरू साइट यसको खोलेर फर्म एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै क्लासिक अनलाइन फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि आफू अध्ययन गर्न चाहेको एउटा स्तरको डिप्लोमा वा पिएसएलसी वा न्यू युजर आइडी क्रिएट गर्नुहोस्, आइडी बनाउनु पर्छ एउटा। त्यस्तै यी नम्बरमा परीक्षार्थीको नाम र मोबाइल नम्बर राखी प्रोसिड गरी क्लिक गर्नुहोस्। त्यस्तै शुल्क जम्मा गर्ने पे नाउमा छानी आफूले शुल्क जम्मा गरेको कम्पनीको छानी प्रोसिड क्लिक गर्नुहोस् र शुल्क जम्मा गरेको भेरिफिकेसन पश्चात आफ्नो पासपोर्ट क्रिएट गर्नुहोस् र पासपोर्ट क्रिएट भइसकेपछि classify scholarship online application form open हुन्छ र अनलाइन एप्लिकेसन फर्म उल्लेख भएको आवश्यक विवरण भर्दै जानुहोस्। र आवश्यक यसमा के के साइज चाहियो, कति कति डकुमेन्टको साइज आवश्यक जेपिजी फर्मेटमा स्क्यान गर्ने अपलोड साइज गर्नुपर्नेछ र पासपोर्ट साइज फोटो चाहियो 35 इन्टु 45 एमएमको साइज मिनिमम 8 केबी वा म्याक्सिमम 50 केबीको बिचमा हुनु पर्यो यतिको। त्यसै परीक्षार्थीको सिग्नेचरको साइज मिनिमम 30 केबीदेखि म्याक्सिमम 20 केबीको बिचमा हुनु पर्यो यति। आवश्यक पर्ने कागजातहरूको साइज म्याक्सिमम 80 केबीदेखि 300 केबीको बिचमा हुनु पर्यो। र आवेदक फारम साथ हालसालै खिचिएको पासपोर्ट साइज 35 इन्टु 45 एमएम रङ्गीन फोटो र तोकिएको अनुसार कागजात अनिवार्य अपलोड गर्नुपर्नेछ, नत्र फेरि तपाईँहरू पछि भन्नुहुन्छ के के गाह्रो हुन्छ ल्याउन, त्यही भएर पुरै डकुमेन्ट राम्रोसँग पेस गर्नुहोला। यो भयो। अब यो छनौट प्रक्रिया सम्बन्धी तपाईँहरू यहाँबाट यो पदको मैले बताइसकेँ कति कति चाहियो त्यो पुरै बताइदिएँ, तपाईँहरू यसबाट हेर्न सक्नुहुन्छ। धेरै बनाउँदा पुरै परेर भिडियो लामो हुन्छ। यहाँ सबै साइट पनि दिएको छ।